कि 10 मिनटमा त पानी परेर इलामको बाटो बन्द हुन्छ। तर इलाम मात्र होइन, इलाम फिदिम ताप्लेजुङ।
उहाँ निदाएर बस्नुभएको छ। उहाँलाई झिकाएर कारवाहीको प्रक्रिया अगाडि बढाउने कुरामा जिल्ला प्रशासन कार्यालयको ध्यान जाओस्। उहाँ निदाएर बस्नुभएको छ। उहाँलाई झिकाएर कारवाहीको प्रक्रिया अगाडि बढाउने कुरामा जिल्ला प्रशासन कार्यालयको ध्यान जाओस्, नेपाल सरकारको ध्यान जाओस् र यो समग्र इलामेली जनताहरूको ध्यान जिल्ला प्रशासन कार्यालय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यू र यसका सम्पूर्ण सरकारवाला निकायहरूसम्म यो कुरा पुगोस् भन्ने कुरा यहाँहरूसँग राख्दै यो हामीले तयार गरेको यो ध्यानाकर्षण पत्र वाचन गरिदिनु हुनको लागि म हाम्रा नागरिक समाजका अगुवा उद्योग वाणिज्य सङ्घ इलामका पूर्व अध्यक्ष ईश्वर चिपालुज्यूलाई हार्दिक आग्रह गर्छु।
नागरिक साथीभाइहरू, वास्तवमा हामीले बाध्यता हो, यो रहर होइन, यो आन्दोलन गर्नु हाम्रो बाध्यता हो। विगतको दिनदेखि सबै क्षेत्रमा सबै पक्षहरूले चाहिँ यसरी चाहिँ पहल गर्दै आएको। त्योभन्दा अहिले एउटा हामीले के इतिहास कायम गर्नु कायम छ भने इलाममा बेड रोड सेटिङको समस्या ठुलो समस्या भएको थियो। आम नेपालीहरू, आम इलामी नागरिकहरू आएर चाहिँ जिल्ला कतिवटा वार्ता बसबाट पनि नभएको र अन्तिममा चाहिँ तपाईँको विद्युत कार्यालय चाबी लगाएर त्यो चाबी चाहिँ जिल्ला प्रशासन कार्यालयको सिटी साहबले जिम्मा लगाएपछि 12 घन्टाभित्रमा त्यो वार्ता बसेर समस्या समाधान भएको थियो। अब हाम्रो अहिले यो गर्नुको मात्रै रहर होइन, हाम्रो बाध्यता हो। किनभने अबको दिनमा के भयो, मेरो सम्पूर्ण साथीले सम्पूर्ण भनिसक्नु भएको छ। अलिकति जोड्न चाहन्छु भने कि 10 मिनटमा त पानी परेर इलामको बाटो बन्द हुन्छ। तर इलाम मात्र होइन, इलाम फिदिम ताप्लेजुङ। अब यसमा चाहिँ के कमी कमजोरी भएको महसुस गऱ्यौँ भने हाम्रा लिडरहरू नै हो, हाम्रा संयन्त्रको जिम्मेवारी सरकारवालाहरू र हाम्रो पार्टीका लिडरहरूकै अलिकति कमजोरीको कारणले गर्दा सरकारले हेर्ने दृष्टिकोण फरक भएको छ। एउटा कुरो के ध्यान गर्नु चाहन्छु भने हिजो अस्तिको बाढी पहिरोमा चाहिँ तपाईँको फिदिममा चाहिँ 25 करोड रुपियाँ पैसा आएको थियो, यहाँ 1 करोड मात्र आयो। भनेको हाम्रा लिडरहरूको क्षमता नभएको बुझेको छौँ हामी नागरिकहरूले। अब अहिलेको यो चाहिँ समस्या के छ भने जिल्ला सिटो कार्यालयबाट चाहिँ सम्पूर्ण सरकारवालाहरूसँग बसेर इमिडिएटली एउटा टिम चाहिँ काठमाडौँ गएर यो समस्या समाधान गर्नु भन्दै म यहाँ वाचन गर्न अनुरोध गर्छु। हामी जिल्ला प्रशासन कार्यालयबाट मार्फत चाहिँ प्रधानमन्त्री कार्यालयमा हामीले एउटा विज्ञप्ति ध्यान आकर्षण गरेका छौँ। सामान्य प्रधानमन्त्रीज्यू, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सिंहदरबार काठमाडौँ मार्फत श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू, इलाम जिल्ला प्रशासन इलाम। विषय ध्यान आकर्षण सम्बन्धमा प्रस्तुत विषयमा मेची राजमार्ग सडक खण्डको इलाम जिल्ला नगरपालिका वार्ड नम्बर 9 पर्ने माईखोला राजवाली क्षेत्रमा विगत वर्षहरूबाटै सडक भाँसिने, दबिने तथा पहिरो गई बाटो अवरुद्ध हुने क्रम निरन्तर छ। यसै सन्दर्भमा गत वर्षको बर्सातले समयमा सडकको केही भागहरू पहिरो गई केही दिन सडक अवरुद्ध समेत हुन गएको सर्वविदितै छ। अर्कोतर्फ इलामको लाइफ लाइन भनिने केचना कञ्चनजङ्घा सडकमा फास्ट ट्र्याक समेत हाल निर्माण कार्य सुस्त रही पूर्ण सञ्चालन आउन सकेको छैन। यी दुवै परिस्थितिबाट उक्त अवधिमा आम इलामेली नागरिक भोग्नु परेको पीडा अहिलेसम्म पनि ताजै रहेको छ। यसबाट आम नागरिकमा परेको असुविधा, उद्योग व्यापार व्यवसाय, यातायात तथा पर्यटन क्षेत्रमा परेको असरको केही समय कुनै निकायसँग हिसाब किताब समेत छैन। यस बारेमा सम्बन्धित निकाय र स्थानीय सरकार बेखबर जस्तै बनेका छन् भन्ने यी निकायहरूको मौनताको विषय आफै लज्जास्पद रहँदै आएको छ। यसै अवस्थालाई मध्यनजर गरी इलामका विभिन्न सामाजिक सङ्घ संस्था मार्फत उक्त सडकको विषयमा सरकारद्वारा निकाय सम्बन्धित मन्त्रालय तथा सम्माननीय प्रधानमन्त्रीज्यू समेत ध्यान आकर्षण गराउन तथा सामाजिक सञ्जालहरूबाट व्यापक
ल ल, एकछिन।
जनवाद सिर्जना गर्ने कार्य भई समेत भइरहेको छ।
सर, यो समय दिन सक्नुहुन्छ?
यसबाट समेत आजका मितिसम्म ठोस निकाय केही आएको देखिँदैन।
त्यो
तसर्थ मुलुकको उच्च प्रशासकीय निकाय
हजुरले समय दिन सक्नुहुन्छ एकैछिन? मलाई नागरिकता बनाउँदैछु सर।
प्रशासकीय ज्यूकै तहबाट मेची राजमार्गको उक्त क्षेत्रको मद्दत सम्भारको लागि सम्बन्धित सरकारवाला कार्यालय प्रमुखलाई तत्काल आवश्यक काम कारवाही अगाडि बढाउन निर्देशन दिन तथा सम्बन्धित सरकारका सबै निकाय आवश्यक निर्देशनका लागि आम इलामेलीहरूका तर्फबाट सादर अनुरोध गर्दछौँ। यसका साथै मेची राजमार्गको उक्त क्षेत्र मर्मत सम्भार अल्पकालीन समस्या समाधान मात्र हुने हुँदा यसको दीर्घकालीन समस्या समाधान गर्ने केचना कञ्चनजङ्घा सडक फास्ट ट्र्याक द्रुत गतिमा निर्माण हुने व्यवस्थाको लागि समेत जोरदार माग गर्दछौँ। यस अनुरोधबाट समेत सम्बन्धित निकाय तत्काल सडक सुधारको कार्य अगाडि नबढाई हामी चरणबद्ध आन्दोलनमा साथ अघि बढ्ने व्यवहार समेत सूचित गर्दछौँ। यसबाट आम सर्वसाधारण पर्ने असरको जिम्मेवारी समेत सम्बन्धित सरकारवालाहरू निकायकै हुने व्यवहार अवगत गर्न चाहन्छौँ। सचेत इलामेली नागरिकको तर्फबाट अब यसै गर्दै हामीले यहाँ करिब करिब 200 भन्दा बढी हामी हस्ताक्षर छ, तर व्यवसायहरू नागरिकहरूको हामी चोकमा भेला भएर एउटा साधारण छलफल गरेर उहाँहरू चाहिँ आफ्नो काम व्यवस्था भएको हुनाले हामी विशेष जिम्मेवारी व्यक्तिहरू नै हामी आएर यहाँ ध्यान आकर्षण गर्नको लागि सीमामा यो दिन चाहन्छु म।
कार्यक्रमहरू घोषणा गर्ने गरी हामी तयारी अवस्थामा छौँ र हाम्रो पहिलो चरणको कार्यक्रम भनेको सडक डिभिजन सडक कार्यालय इलामको तालाबन्दीबाट हाम्रो दोस्रो चरणको कार्यक्रम सुरु हुनेछ। त्यसो भएको हुनाले हाम्रो दोस्रो चरणको कार्यक्रममा प्रवेश गर्नुभन्दा पूर्व नै इलामको यो बाटोलाई तत्काल समस्या समाधान हुने गरी मर्मत सम्भारको कुरा र फास्ट ट्र्याकलाई अगाडि बढाउने कुरामा सम्पूर्ण सरकारवाला निकायहरूको ध्यान जाओस् भनेर हामीले ज्ञापन पत्र बुझाएका छौँ। प्रमुख जिल्ला अधिकारीहरूलाई हामी फेरि पनि आग्रह गर्छौँ र यो कार्यक्रममा आफ्नो अमूल्य समय निकालेर सम्पूर्ण साथीहरू सहभागी हुनुभएको छ। आफ्नो व्यापार व्यवसाय सम्पूर्ण काम छोडेर आउनु भएको छ। यहाँहरू सबैलाई पुनः म सम्पूर्ण आयोजकहरूको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै यो छोटो सभा यही सकिएको जानकारी गराउँदै बिदा लिन्छु। धन्यवाद।
सर, आजको हाम्रो आन्दोलन के हो?
आजको खास गरी आन्दोलन चाहिँ अहिले इलामको मेची राजमार्गको जुन माइखोलाको राजद्वाली खण्ड क्षतविक्षत अवस्थामा छ।
हजुर।
विगत वर्षहरूबाट यो पहिरो जाने बाटो अवरुद्ध हुने जुन हिसाबले अगाडि बढिरहेको छ।
हजुर।
गत वर्ष मात्रै हामीले हेऱ्यौँ भने 7 दिनभन्दा बढी इलामको बाटो बन्द भयो।
हजुर।
इलामका व्यवसायीहरूलाई मार परेको छ, इलामका किसानहरूलाई मार परेको छ, इलामका बिरामीहरूलाई मार परेको छ।
हजुर।
समग्र इलामलाई मात्रै नभएर यसले 5 र ताप्लेजुङलाई पनि मार परेको छ।
हजुर।
त्यसो भएको हुनाले राजद्वाली क्षेत्रको उत्कट भत्किएको बाटोको तत्काल मर्मत सम्भार गर्ने एउटा एजेन्डा छ भने अर्को इलामको लाइफलाइनको रूपमा रहेको फास्ट ट्र्याक जुन बेलासेको बाटो भनेर हामी चिन्छौँ, केचना कञ्चनजङ्घा सडक, यो सडक ठेक्का लागेर पनि काम भएको छैन, ढिलासुस्ती गरिएको छ।
हजुर। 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 हजुर।
यसलाई तत्काल चाँडोभन्दा चाँडो सडकलाई विस्तार गरेर इलाम र झापालाई जोड्ने हिसाबले यसको अभियान सुरु गर्नुपर्छ। यो ठेक्का चाँडोभन्दा चाँडो निर्माण सम्पन्न हुनुपर्छ भनेर जनदबाब सृजना गर्नको लागि र हाम्रो राष्ट्रको ध्यान यतातर्फ केन्द्रित गर्नको लागि हाम्रो यो जनआन्दोलन, यो अभियान सुरु भएको छ।
सर, यो जनआन्दोलन चाहिँ कोद्वारा गरिएको छ?
यो जनअभियान चाहिँ सचेत इलामेली नागरिक समूह भनेर भएको छ र इलामका समग्र नागरिकहरू योसँग संलग्न छन्।
हजुर।
यसको कमान्डर यो भन्ने छैन, यसमा स्वतःस्फूर्त सबै घरहरूबाट, सबै पसलहरूबाट, सबै पेसा व्यवसायबाट सबै नागरिकहरू यो अभियानमा जोडिनु भएको छ।
समग्र रूपमा यो जनताहरूको आवश्यकता तपाईँले राख्नुभएको रहेछ होइन? यहाँको एकचोटि परिचय राखिदिनुहोस् न।
म प्रकाश चापागाई, म व्यवसायी, म होटल व्यवसाय गर्छु र म होटल व्यवसाय सङ्घ इलामको महासचिव पनि हो र पर्यटन कर्मीको रूपमा आफ्नो परिचय पनि दिन्छु।
सर, हजुरहरूले यो जुन माग राख्नुभयो एकदम जायज लाग्यो हामीलाई पनि होइन? यो माग पुरा हुन्छ त?
यो माग पुरा हुनुपर्छ किनभने राज्यको स्रोत विभिन्न चरणमा छ। राज्यले टावर मात्रै बनाएर आफ्नो दायित्व पन्छाउने काम गर्नु हुँदैन। आज दमकमा जुन टावरमा अरबौँ खर्च गरियो त्यति पैसा इलामको बाटोमा लगानी गर्ने भने इलाम पाँच ताप्लेजुङका जनताले आफ्नो जुन दुःख कष्ट भोग्नु परेको छ यो सम्पूर्ण अवस्थाको चाहिँ दूर हुन्थ्यो। त्यसो भएको हुनाले राज्यले म गर्न सक्दिनँ भनेर पन्छिन पाइँदैन। राज्यले स्रोत व्यवस्थापन गरेर चाँडोभन्दा चाँडो यसको समाधान दिनुपर्छ। यदि राज्यले यसको समाधान दिन सक्दैन भने आम इलामेली जनताहरूले आफ्नो पैसा उठाएर सम्पूर्ण सरकारी कार्यालयहरूको ढोका ताला बन्द गरेर यो बाटोको विकल्प दिन सक्छन्। त्यसका लागि हामी प्रयत्नशील छौँ। धन्यवाद।
त्यतिन्जेलसम्म चाहिँ यो आन्दोलन चाहिँ कन्टिन्यू रहिरहन्छ होइन?
यो जारी रहन्छ। हामीले 48 घन्टाभित्र यसको काम प्रारम्भ हुनुपर्छ भनेका छौँ। 48 घन्टाभित्र यसको काम प्रारम्भ भएन भने हामी दोस्रो चरणको आन्दोलनमा जान्छौँ।
ओके, धन्यवाद सर।
यसलाई यसरी ल। यही बाटोलाई पुनर्स्थापना गर्ने हो कि अर्को मार्ग खोज्ने?
अहिले हामीले हाम्रो मागपत्रमा स्पष्ट भनेका छौँ, अहिले सञ्चालन भइराखेको राजद्वाली खण्डलाई गाडीहरू सहज ढङ्गले कुद्न सक्ने गरी तत्काल मर्मत सम्भार सुरु गर्ने र अर्को चरणमा फास्ट ट्र्याकलाई यथाशीघ्र चाँडो सम्बन्धित ठेकदारलाई बोलाएर झिकाएर त्यसको चाहिँ काम सम्पन्न गर्ने र यो बर्खा अगाडि दुईवटै बाटोहरू मेची राजमार्ग बन्द भएको अवस्थामा वैकल्पिक बाटोहरूको पनि व्यवस्थापन गर्ने गरी यसको काम अगाडि बढ्नुपर्छ भनेर हामीले मागमा किटानै गरेका छौँ।
ओके, धन्यवाद सर।